नमस्कार साथीहरू, आज म तपाईहरूलाई नेप्सेको ट्रेडिङ कसरी हुन्छ र मार्केट कसरी सञ्चालन हुन्छ र मार्केटमा के के हेरेर हामीले मार्केट तलमाथि गरेको बुझ्न सकिन्छ भन्ने विषयमा म नेपाली पैसाको वेबसाइटबाट हजुरहरूलाई केही जानकारी गराउन गइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर यो आज भर्खर 11 बजेर 4 मिनट गएछ। ट्रेडिङ 11 बजीबाट स्टार्ट भइसकेको छ र 11 बजेर 5 मिनट जाँदा आजको ट्रेडिङको अपडेट नेपाली पैसाले राख्ने गर्दछ। र आजसम्म अहिलेसम्म चाहिँ 11 बजेर 4 मिनटको सम्म चाहिँ यो हिजोको ट्रेडिङ देखाइरहेको छ। ल हेर्नुहोस्, हिजो चाहिँ नेप्से जेस ओभरअलमा हरियै बिन्दुमा छ। हरियो बिन्दु भनेको के हो? प्लस फाइदाको बिन्दु हो। सबै सेयरहरू बढेको छन् र यो रातो लागेको बिन्दु भनेको सेयरहरूको गिरावट हो। जस्तै यो -0.13%ले के छ, के अरे पोइन्टले गिरावट छ र 1.33%ले गिरावट आएको छ। यसरी हेर्न सकिन्छ। र यो रातो लागेको चाहिँ गिरावट भयो, हरियो लागेको बढेको भयो भने सेतो लागेको चाहिँ के हुनसक्छ भनेर हजुरको मनमा खुल्दुली हुनसक्छ। र यो सेतो लागेको चाहिँ तपाईँको यो कन्सटेन्ट छ। आज पनि हिजो पनि त्यही ट्रेन्डमा कारोबार भएको थियो र आज पनि त्यही ट्रेन्डमा कारोबार भएको छ भने सेतो लागेर आउँछ। र फाइनल बिन्दुमा क्लोजिङ टाइममा अघिल्लै दिनको क्लोजिङ प्राइस बराबर इक्वल हुन्छ भने चाहिँ सेतो लागेर आउँछ। ल हेर्न सक्नुहुन्छ तपाईँले सर्लक्क। अब 11 बजेर 5 मिनट गइसकेको छ, जहाँसम्म लाग्छ अब यसले अपडेट गराइसक्यो होला 11 बजेर 5 मिनट जाँदा। ल हेर्नुहोस्, यो मार्केट ओपन भन्नेमा गएर क्लिक गरेर तपाईँले अब अपडेट भएको छ या छैन भनेर हेर्न सक्नुहुन्छ। आज कुन कुन सेयर कारोबार भइसक्यो भनेर अझै भएको रहेनछ साथीहरू। र एकैछिनमा तपाईँलाई म अपडेट हुँदाखेरि नयाँ के के आउँछ र आजको सेयर बजारको मार्केट गिरावट छ कि बढिरहेको छ भन्ने विषयमा जानकारी गराउँछु। र यहाँ माथिल्लो यो लाइनमा तपाईँले फ्लोटेसन, सेन्स फ्लोट र ब्याङ्किङ भनेर यी देखाउने गर्दछ नेपाली पैसामा। यो भनेको के भन्दा ब्याङ्किङ भनेको ब्याङ्क चाहिँ तपाईँको 1.61%ले चाहिँ वृद्धि भएको रहेछ भने डेभलपमेन्ट ब्याङ्क, फेरि ब्याङ्कमा पनि डेभलपमेन्ट ब्याङ्क कतिले वृद्धि भएको छ र कमर्सियल ब्याङ्क कतिले बढेको छ र फाइनेन्सियल कतिले बढेको छ, फाइनेन्सियल ब्याङ्कहरू भनेर हेर्न सकिन्छ। र अपडेट भएको छ किन म फेरि एक फेर हेर्न चाहन्छु तपाईँहरूको सामु। अझैसम्म राखिन्छ है, राख्नुपर्ने समय हो। 11 बजेर 5 मिनट जाँदाखेरि अपडेट हुनुपर्ने, तर अझै अपडेट भएको रहेनछ। हिजोको बिन्दुमा नेप्से चाहिँ तपाईँको 1300को हाराहारीमा थियो क्लोजिङ टाइममा। र आज नेप्से भन्दा बित्तिकै फेरि के होला यो नेप्से भन्ने कुरो हजुरको मनमा कौतूहलता आउन सक्छ। यो नेप्से भनेको यो सम्पूर्ण सेयरहरूको सम बिन्दु हो। जस्तै तपाईँको 445मा कुनै एउटा सेयरको मूल्य छ र कुनै सेयरको 1800को मूल्य छ भने दुईवटाको एभरेज भनेको नै के हो? नेप्से हो। यसमा अब 100वटा कम्पनीहरू लिस्टेड छन् भने 100वटा कम्पनीको सेयर मूल्य डिभाइड बाई 100 गरिसकेपछि आउने के हो? एभरेज नै के हो? नेप्से हो। जस्तै अब नेपालमा कतिवटा कम्पनी लिस्टेड छन् र तिनीहरूको सम्पूर्ण divide by number of company गरिसकेपछि आएको भ्यालुलाई नै नेप्से भनेर गरिन्छ। ल एक फेर फेरि हेरौँ यहाँनिर। ल हेर्नुहोस्, चेन्ज भएर आज 22वटा कम्पनीले ट्रेडिङ गरिसक्यो आजनिर गएर। आज पनि नेप्सेको बिन्दु जे होस् पोजिटिभ नै रहेको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले GLICL code number हुन्छ होइन कम्पनीको, त्यसको बारेमा म हजुरहरूलाई पछि जानकारी गराउनेछु। त्यसपछि यसको लास्ट टप प्राइस भनेको 695 छ भने यसको अब त्यसपछि चेन्जिङ रेट चाहिँ तपाईँको 12% के अरे 1.76%ले बढेछ र 12 रुपियाँ बढेको छ रुपियाँ चाहिँ। अनि ओपन रेन्ज यतिमा खुलेको छ 996 र हाई रेन्ज अहिलेसम्मको पहिलो ट्रेडिङ भएको हुनाले उसीलाई नै हाई रेन्ज मानेको छ, ओपन रेन्जलाई नै। अनि लो रेन्ज 695 छ। अनि भोलम चाहिँ तपाईँको अहिलेसम्मको के छ 500वटा भोलम भनेको युनिट नम्बर अफ सेयर चाहिँ 500वटा बिक्री भइसक्यो। नम्बर अफ ट्रान्जेक्सन भनेको 5जनाले किनबेच गरिसके भन्ने कुरो देखाउँछ। यसरी नै तपाईँले यसको बारेमा अपडेट गराई जानकारी लिन सक्नुहुन्छ। आजको लागि नेप्सेमा आधारित रहेर भिडियो यहाँहरूलाई यति नै जानकारी गराउनेछु र आगामी दिनहरूमा फेरि म नेप्से र सेयरसँग रिलेटेड भिडियोहरू लिएर आउनेछु। हाम्रो च्यानलमा रहिरहन हुन अनुरोध गर्दछु। हस्त, धन्यवाद।